भिजिट भिसामा धेरै पहिलेदेखि नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेचिएका छन्। एउटा त उनीहरूसँग पैसा हुँदैन र त्यो पैसा चाहिँ ऋण काटेर उनीहरू जाने, त्यसमध्येबाट मात्रै पनि लाखौँ रुपियाँ उनीहरूसँग असुल गर्ने, यो जस्तो निर्लज्जता केही पनि होइन। हामीले भिजिट भिसाको प्रकरणमा छानबिन, उच्च स्तरीय छानबिन हुनुपर्छ र गृहमन्त्रीज्यू पनि अहिले त्यो दायरामा आउनु भएको भएर उहाँको राजीनामा माग गरेका छौँ। हामीहरू हाम्रो माग जायज छ, यसलाई नाजायज कसैले पनि भन्नु सक्दैन। किन यो भिजिट भिसामा हामीहरू पनि सबैजना जान्छौँ, हामीसँग पैसा मागिँदैन, तर त्यो गरिब निमुखाहरूलाई पैसा लिने, एक एक दिनमा करोड करोड 50-50 हजार मान्छे बेचेर कमाउने पैसा पाइन्छ भने के देश पनि बेच्ने? त्यसकारण सभामुख महोदय, अविलम्ब उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ र गृहमन्त्रीज्यूसँग नैतिकता छ भने राजीनामा गर्नुपर्छ। र अर्को कुरा, गठबन्धन दलसँग पनि यदि सुशासन कायम गर्ने र उहाँले सुशासन आयोग गठन गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यू पनि त्यसको एउटा सदस्य हो। आफ्नै सुशासन आयोगको सदस्यले यत्रो ठुलो उहाँमाथि चार्ज लाग्दाखेरि पनि चुप लागेर बस्नु गठबन्धनको सरकारलाई पनि सुहाउँदैन। के 1 करोड या 50 लाख दैनिक आम्दानीको हिस्सा गठबन्धन सरकारका टाउकेहरूले पनि खाएका छन्? मेरो।